चुनावको यत्रो भिख माग्नु पर्दैन थियो। हरेक चोटि नै आशा राखिन्छ अनि विश्वास पनि गरिन्छ र ती आशा अनि भरोसाहरू टुट्दै जान्छ अनि विश्वासमाथि घात हुने गरेको छ हरेक राजनीतिक दलबाट। कसैले पनि, कुनै दलले पनि, कुनै पार्टीले पनि, नेता कार्यकर्ताले झुटको राजनीति नगर्नुहोला। जनतालाई भोलि जवाबदेहिता पनि हुनुपर्छ। अब युवाहरू परिवर्तन हुनुपर्छ है भन्दा भन्दै पनि युवाहरू तिनै पुराना दलहरूमा पनि त्यत्तिकै सक्रिय देखिन्छ। अहिले इलाम क्षेत्र नम्बर २ को उपनिर्वाचनको यो माहौल छ। हरेक चुनावी माहौलमा हरेक पार्टीका नेता कार्यकर्ताहरू गाउँ गाउँ, बस्ती बस्ती, गल्ली गल्ली अनि ती उकाली पहाड कहाँ छोड्नुहुन्छ र? कुनै ठाउँ छोड्नु हुँदैन, कुनै ठाउँ बाँकी राख्नु हुँदैन। हेर्नुहोस् है इलामेली जनताहरू, कुनै ठाउँ पुराना दलहरूबाट पनि हामीले कयौँ पटक हेऱ्यौँ, आश्वासन हुन्छ नेताहरूले यति मिठो आश्वासन दिनुहुन्छ, यति मिठो चाहिँ अहिले नै विकास गरिहालौँला भन्ने खालको हुन्छ। त्यो भएर मलाई कस्तो खालको सोच आयो भने जसरी अहिले चुनावी माहौलमा हरेक पार्टीका कार्यकर्ता नेताहरू पुग्नुहुन्छ नि, त्यसरी नै भोलि जितिसके पनि त्यही तरिकाले हरेक नेताहरू हामी काम गर्नुपर्छ भनेर त्यसरी नै काममा पनि लागि परेको भए हाम्रो देशमा आज चुनावको यत्रो भिख माग्नु पर्दैन थियो। चुनावमा नि यति धेरै चाहिँ लडिराख्नु पनि पर्दैन थियो। त्यो कारण के त भन्दाखेरि झुटमाथि झुट, झुटमाथि झुट, झुटमाथि झुट भएको कारणले जनता पनि अन्यलतामा छन्। के गर्ने? अब भोट दिउँ भोलि उही हो, नदिउँ भने केही गर्छौँ भनेर आइरहेका छन्। एकदम अन्यलतामा छ। यदि साँच्चै देशमा हिजोदेखि नै हिजो जसले जित्दै आउनु भएको थियो उहाँहरूले जुन जुन खालको वचन दिनुभएको थियो, जुन जुन खालको आश्वासन दिनुभएको जनतालाई, त्यो आश्वासन त्यो वचनहरू पुरा गर्दै आउनुभएको थियो भने नि अहिले यत्रो लडाको मचाउनै पर्दैन थियो, यति धेरै तछाड मछाड गर्नु पनि पर्दैन थियो। ढुक्कले त्यहाँका जनता अथवा कोही कुनै पनि ठाउँमा चुनाव हुँदैछ भने त्यहाँका जनतालाई थाहा हुनेछ कि हामीले के पाएका छौँ त नेताहरूबाट, हामीले कुन चाहिँ राजनीतिक दलले हामीलाई चाहिँ सेवा सुविधा दिएको छ अथवा देशको लागि राम्रो काम गरेको छ भनेर छुट्याउँथ्यो। तर यहाँ झुटो आश्वासन, झुटो राजनीति, भ्रामिक राजनीति भएको कारणले गर्दाखेरि इलाममा पनि अहिले तितिर बितिर अवस्थामा देखिएको छ। अब कसलाई भोट दिने, कसलाई जिताउने, कसले राम्रो काम गर्छ भनेर त अब इलामेली जनताले नै आफै बुझ्नुपर्ने जरुरी छ। हामी बाहिरबाट त भन्ने मात्रै न हो, तर बुझ्नुपर्ने भनेको इलामेली जनताले हो, इलाम क्षेत्र नम्बर २ का जनताले हो। तपाईँहरूले कसलाई जिताउन चाहनुहुन्छ, तपाईँहरूले कसलाई भरोसा गर्नुभएको छ, तपाईँहरूले कोबाट चाहिँ आशा राख्नुभएको छ। हुन त यहाँ आशा हरेक चोटि नै आशा राखिन्छ अनि विश्वास पनि गरिन्छ र ती आशा अनि भरोसाहरू टुट्दै जान्छ अनि विश्वासमाथि घात हुने गरेको छ हरेक राजनीति दलबाट। तर यसपालि के गर्नुहुन्छ त तपाईँहरू, त्यो तपाईँहरूको हातमा छ। तर मैले के सन्दर्भ जोड्न खोजेको भने हरेक चोटि जब चुनावी माहौल हुन्छ अनि ती नेताहरू गाउँ गाउँ, गल्ली गल्ली, घर घर पुगेर हात जोडिरहेका हुन्छन्। जब चुनाव सिद्धिन्छ त्यहाँबाट शान्त जनता आफ्नै दुःखमा तल्लीन, नेताहरू भागबण्डमा तल्लीन, अनि के कुरा मिल्दैन त्यसपछि एकले अर्कालाई कटाक्ष गर्यो, एकले अर्कालाई आरोप प्रत्यारोप लायो, अनि माथि नै त त्यस्तो खालको राजनीति चल्छ भने जनताले के आश गर्ने, जनताले कसलाई विश्वास गर्ने, त्यो खालको माहौल बढिरहेको छ। भएन भएन राजनीति यति घिनलाग्दो राजनीति चलिरहेको छ हाम्रो नेपालमा, झुटको राजनीतिहरू चलिरहेको छ। यो झुटको राजनीति कसैले पनि, कुनै दलले पनि, कुनै पार्टीले पनि अथवा कुनै पनि नेता कार्यकर्ताले झुटको राजनीति नगर्नुहोला। जनतालाई भोलि जवाबदेहिता पनि हुनुपर्छ। जनतालाई तपाईँले के आश्वासन दिनुभएको छ, जनतालाई तपाईँले के सपना बाँड्नु भएको छ, भोलि के साँच्चै तपाईँले दिनुभएको आश्वासन, तपाईँले दिनुभएको त्यो सपनाहरू, उनले सपनाहरूलाई आत्मसात गरी तपाईँलाई भोट दियो भने के तपाईँले दिनुभएको त्यो आश्वासन, तपाईँले दिनुभएको त्यो सपनाहरू तपाईँ पुरा गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? प्रश्नवाचक चिन्ह खडा यहाँ छ। यदि सक्नु हुँदैन भने, जवाबदेहिता बन्न सक्नु हुँदैन भने झुटको खेती गरेर राजनीति कसैले पनि नगर्नुहोला। मैले आज खालि यति मात्रै भन्न आएको, इलामेली जनता क्षेत्र नम्बर 2 का जनताले बुझ्न जरुरी छ कसलाई दिने हो भनेर। हामीले यहाँबाट भनेर त त्यस्तो खासै केही हुनेवाला छैन, तर मैले मात्र यति भन्न खोजेको कि भोलि अहिले दिएका आश्वासनहरू भोलि जनतालाई जवाफदेहिता दिन सक्ने कि नसक्ने, यदि दिन सक्ने भए मात्रै आश्वासन दिनुहोला, यदि दिन सक्नु हुँदैन भने त्यो झुटको राजनीति नगर्नुहोला। यदि झुटको राजनीति जसले गर्छ भोलि त्यो पतन भएर जान्छ। झुटको राजनीति कसैले पनि नगर्नुहोला। मैले पटक पटक भनेको छु, यदि राजनीति गर्नुपर्छ भने स्वच्छ मनले गर्नु। पुराना दलले यतिका सालसम्म झुटो आश्वासन दिएरै आए, जनता न हो, आशा कहिले मर्छ र? ती आशाहरू आजसम्म पनि कायम छन्। अहिलेको माहौल हेर्ने भने त साँच्चै भन्ने भने अब युवाहरू परिवर्तन हुनुपर्छ है भन्दा भन्दै पनि युवाहरू तिनै पुराना दलहरूमा पनि त्यत्तिकै सक्रिय देखिन्छ। ठिक छ, त्यो आस्था राख्नु स्वाभाविक हो। मेरो बाबुबाजेले त्यो पार्टी मान्नुभयो, मैले पनि त्यो मान्नुपर्छ भन्ने खालको एउटा धारणा छ। तपाईँ आफ्नो स्वतन्त्रता हो। तर अब कसलाई दिने भोट, कसलाई जिताउने, जितिसकेपछि के गर्ने र कुन नेताले के खालको आश्वासन दिएको छ, एका एक टिका टिप्पणी राख्न जरुरी हुन्छ। एका एक राख्नुपर्छ कि कुन चाहिँ नेता कार्यकर्ताले के आश्वासन दिएको छ, भोलि कसले जित्दैछ, जितिसकेपछि उसले दिएको आश्वासनहरू पुरा हुन्छ हुँदैन, त्यो एकदमै तपाईँहरूले ख्याल गर्नुहोला। बस जसले जिते पनि जितको हार्दिक शुभकामना छ, तर जसरी तपाईँले आजसम्म दिइरहनु भएको ती आश्वासनहरू भोलि जवाबदेहिता चाहिँ हुन जरुरी छ है, यतिको लागि आएको हो। यति भन्दै म तपाईँहरूकै समाज साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।